म चाहिँ अब देश दौडामा आउँदैछु, तपाईँको पूर्वदेखि पश्चिमसम्म हजुरहरूसँग कुराहरू म सुन्नेवाला छु। के कुरा हजुरहरू चाहनुहुन्छ, के कुरा रिफर्म गर्न चाहनुहुन्छ, त्यो कुरा हामीहरू त्यहाँ माथि लगेर राख्छौँ। र अर्को एउटा कुरो, यो एनएमएलाई रिफर्म गर्नु एकदमै जरुरी छ। किन जरुरी छ भने हामी छौँ 45,000, एनएमएमा छ कति 16,000 17,000 छ। अब 16,000 मान्छेहरूले हामी 35,000 मान्छेहरूको कसरी उसले रिप्रेजेन्ट गर्न सक्छ? त्यो पनि भएन। त्यसपछि अनि के छ भने अब विभिन्न साथीहरू के छ भने एउटा एउटा पोलिटिकल पार्टीमा समातेर आउनु भएको छ। अब त्यही पोलिटिकल पार्टीहरू मान्छे उसो तपाईँको उहाँ जान्छ, सरकारमा जान्छ, सरकारमा गएपछि अनि तपाईँको आन्दोलन गरे गऱ्यो, लास्टमा गएर आन्दोलन अनि फ्यासै होइन भएको त्यही हो। साँच्चै कुरो भन्नुपर्दाखेरि होइन, जुन संस्था चाहिँ तपाईँको उद्देश्य चाहिँ गभर्मेन्टको पोलिसीलाई हेल्प गर्ने, पोलिसीलाई डोराउने, गभर्मेन्टको स्वास्थ्य पोलिसीलाई डोराउने र अनि स्वास्थ्य कर्मीहरूको हक हितको लागि काम गर्ने भनेर खोलेको संस्था हामी आफ्नो मिसनबाट चुकिरहेका छौँ। त्यो मिसनलाई फेरि ब्याक ल्याउनुपर्छ। सबभन्दा पहिला त म कुनै पोलिटिकल पार्टीमा आबद्ध थिइनँ र छैन पनि। र यसो भन्दै राख्दाखेरि म अहिलेसम्म चाहिँ नेपालमा पोलिटिकल पार्टीमा आबद्ध नभए पनि म कुनै पोस्ट धारणा गरेर अब यसमा म नलडे पनि यो मेरो चाहिँ पहिलो उम्मेदवारी हो खास भन्नुहुन्छ भने। तर मलाई के छ भने म एज अ डक्टरको हिसाबले मैले डे टु डे जुन भोग्नु परेको पीडाहरू छ, मैले हाम्रो साथीहरूले जुन भोग्नु परेको पीडाहरू छ, जुन न्युजहरू आउँछ, जुन घटनाहरू घटिरहेको, त्यसलाई त मैले समाजको घटनाले मैले सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्न आइराखेको छु। हेर्नुहोस्, एउटा सचेत एउटा नागरिकको हिसाबले पनि मैले एउटा डक्टरको हिसाबले पनि विशेष रूपमा यसलाई चाहिँ मैले आफ्नो तरिकाले विश्लेषण गरिराखेको छु। यो नयाँ मान्छे कहाँबाट आयो होइन, हुनु पनि हो। म नयाँ चाहिँ यो पोलिटिक्समा चाहिँ नयाँ हो, यो क्षेत्रमा चाहिँ म नयाँ होइन। मैले विगत 10 वर्षदेखि 12 वर्षदेखि यहाँ चाहिँ यो स्वास्थ्य सेवाको लागि चाहिँ मैले निरन्तर काम गरिराखेको छु। नेपालमै पहिलोचोटि नै अब मृगौला र अनि कलेजो प्रत्यारोपण गर्नेमा चाहिँ हाम्रो कलेजले चाहिँ पहिलोचोटि गरेको छ। त्यसको मैले किडनीको तर्फबाट चाहिँ मैले लिड लिएको हो। किन मैले उम्मेदवार दिएको भन्दाखेरि मैले दुई चारवटा कुरा मेरो कुरा राख्न चाहन्छु। यस एउटा कुरो के छ भने हाम्रा इस्युहरू के के छन् होइन। सबभन्दा पहिला चाहिँ हामी हाम्रो इस्युमा चाहिँ गएर फोकस गर्न जरुरी छ जस्तो लाग्छ। अहिले नेपालमा हेल्थ सिस्टम हो केही पनि नभएको चाहिँ होइन, धेरै कुराहरू सुधार भएको छन् र हाम्रा अग्रजहरू हाम्रा अभिभावकहरूले गरेको कुराहरूलाई चाहिँ हामीले सराहना गर्नैपर्छ। उहाँहरूले गरेको कुरालाई हामीले जुन राम्रोलाई राम्रो भन्नैपर्छ र ल्याकिङ भएकोलाई ल्याकिङ भन्नैपर्छ है। राम्रा हुँदा धेरै कुराहरू राम्रा हुँदा हुँदै पनि केही कुराहरू होइन यसमा चाहिँ अझ सुधार गर्नु पनि धेरै जरुरी छ। जस्तै अहिले सबैभन्दा खड्केको विषय चाहिँ हामी डक्टरहरूलाई, हेल्थ केयर प्रोफेसनलाई चाहिँ अहिले सबभन्दा सुरुको एकदमै सबभन्दा अहिले जल्दो बल्दो विषय भनेको हाम्रो सुरक्षा हो। भनेपछि हामी रियाक्टिभ भइरहेछौँ कि रियाक्टिभ भन्दा पनि हामीले के भन्छ प्रोएक्टिभ हुनु पऱ्यो कि यो हुनै नदिने के गर्ने, त्यसको लागि कस्तो खालको पोलिसी लिएर आउने, हामीले अब यसको लागि एकदम गहन छलफल गर्नु जरुरी छ। हेर्नुहोस्, अब त्यसमा चाहिँ मैले यो भाइलेन्स प्रिभेन्सनको लागि चाहिँ यो कुरा राखेँ। त्यस्तै गरेर अब हामीले प्रोफेसनल रेगुलेसन र अनि लिगल प्रोटेक्सन जुन छ हाम्रो यो होइन, अब एगेन्स्ट the माल प्र्याक्टिस जुन छ अहिले के भइरहेको छ भने अहिले विगतमा तपाईँ हेर्नुहोस् नेपालमा अहिले जुन कन्ज्युमर कोड आइसकेपछि चाहिँ हामीलाई अलिकता अब यो एकदमै इनएप्रोप्रिएट पैसाहरू उनीहरूले भनिदिने, त्यसपछि हामीहरूलाई चाहिँ धेरै धेरै तपाईँको माल प्र्याक्टिस अहिले यो हनी ट्र्याप भन्छ नि त्यो सुरु भएको छ नेपालमा। अनि नेपाल मेडिकल एसोसिएसनबाट के गरिन्छ भने विभिन्न सब स्पेसालिटीहरू जुन एसोसिएसन छ हाम्रो सब स्पेसालिटी छ तिनीहरूलाई नै इम्पावर गरेर त्यसै सब स्पेसालिटी मार्फत हामीले बोर्डहरू गठन गरेर हरेक ठाउँको नेपालभरिको चाहिँ एउटा एक रूपता ल्याउन सकिन्छ। हेर्नुहोस्, हेल्थ एजुकेसन सिस्टमलाई पनि रिफर्म गर्न एकदमै जरुरी छ। मेरो एजेन्डा चाहिँ मेरो पहल के हुन्छ भने एउटा बहस चाहिँ म छोड्नेवाला छु कि यो हामीले एज अ होलै सिस्टमै चेन्ज गर्नु जरुरी छ। किनभने यसले चाहिँ एउटा के छ भने पारदर्शिता सिस्टम बनाउने, जहाँ चाहिँ तपाईँको कति पनि त्यहाँ सिम्पल सिस्टम चाहिँ सिम्पल हुन्छ तर पारदर्शी हुन्छ, सबैले मान्छ होइन। त्यो भएपछि के हुन्छ भने एकरूपता आउँछ। जम्मा 3,000 3500 जना सरकारीमा छन्, अहिले भएका 40,000मा तपाईँको लगभग आधी बाहिर गए पनि तपाईँको 20-25 हजार मान्छे त प्राइभेटमा काम गरिरहेछन्। भनेपछि उनीहरूलाई पनि यो हेल्थ इन्सुरेन्स कभरेज उनीहरूलाई इन्भल्भ, युनिभर्सल हेल्थ कभरेज उनीहरूलाई इन्भल्भ गर्न जरुरी छ। वेलफेयर र राइट्स अफ मेडिकल प्रोफेसनल होइन। अब हाम्रो डाक्टरहरू अहिले तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। मैले 2004मा रेसिडेन्सी गर्दाखेरि मेरो स्यालेरी 50,000 थियो है, म रेसिडेन्ट हुँदाखेरि है विदेशमा है। अब अहिले आएर मेरो स्यालेरी यहाँ अहिले एसोसिएट प्रोफेसरको स्यालेरी तपाईँको यहाँ अहिले 58,000 छ होइन। भना मतलब आफै विचार गर्नुहोस् त, अब अरू अरू डक्टरहरू हुनुहुन्छ, अब अहिले नेपाल सरकारकै पनि हेर्नुहोस् यति कम अहिले यसमा गरिराखेको छ।
यसले चाहिँ तपाईँको के छ भने हामी डक्टरहरूलाई चाहिँ अब यो यसले पुगिरहेको छैन, यो त बढ्नु जरुरी छ, यसलाई त अलि हामीले अझ बढाउनु पर्ने छ। हेर्नुहोस्, अब हाम्रो अहिलेसम्मको पोलिसीमा के भयो भने बढीभन्दा बढी इन्फ्रास्ट्रक्चर इक्विपमेन्टमा फोकस भयो, तर इम्पोर्टेन्ट कुरा के छ भने त्योभन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ह्युमन रिसोर्स हो। हेर्नुहोस्, यो हामी चाहिँ प्लेनको पाइलट जस्तो हो कि जबसम्म इन्डिपेन्डेन्ट हुँदैन एनएमए, कुनै पोलिटिकल पार्टीमा एलाइन नभएको इन्डिपेन्डेन्ट एनएमए र इन्क्लुसिभ एनएमए, सबै एनएमसी नम्बर भएको मान्छे चाहिँ अटोमेटिकली एनएमएको मेम्बर हुनु जरुरी छ र बनाउनु पर्छ त्यसरी। त्यो भइसकेपछि के भयो भने अनि त्यसमा चाहिँ पारदर्शी चाहियो, अनलाइन सिस्टम चाहियो, एकाउन्टेबिलिटी चाहियो हामीले। र म यदि प्रेसिडेन्ट भइहालेँ भने मैले तपाईँको भोइस सुन्नेवाला छु, तपाईँले के चाहनुहुन्छ, मेजोरिटी के चाहनुहुन्छ र के कुरामा काम गर्नुपर्छ। र अर्को एउटा कुरा चाहिँ मैले चाहिँ आफ्नो एउटा ग्राउन्ड लिनेवाला छु। जब एनएमए चाहिँ स्ट्रङ हुन्छ नि त्यसपछि हामीले चाहिँ भनेको कुरा हामीले गर्न सक्छौँ। किनभने अहिले के छ, हामीलाई एउटा फुटबल जस्तो यताबाट उता भगुन्डो बनाइराखेको छ। किन भन्दाखेरि एउटा अब यसो एउटा केही भइहाल्यो भने हामीले विगत निकाल्छ, कसैले सुन्नेवालै छैन। किनभने हामीले आन्दोलन गऱ्यो भने पनि कसैले एउटाले आन्दोलन मानिदिन्छ, एउटाले मानिदिन्छ, अर्कोले मान्दैन, अर्को गएर क्लिनिक चलाइदिन्छ, त्यसरी कसरी हुन्छ? हामी एउटा स्ट्रङ र एउटै बडी भएर अनि सबैलाई इन्क्लुसिभ गराइयो भने चाहिँ वान भोइस भयो भने चाहिँ हामी डक्टरले कसरी रोक्न सक्दैन। हेर्नुहोस्, हामीलाई हेरेर, किनभने यो जेठो संस्था हो, अरू अरू देशको नै एउटा रेभोल्युसन हो यो। हेर्नुहोस्, यो मेरो उम्मेदवारी भनेको यति मात्रै होइन, एनएमएको मात्रै होइन, यो रेभोल्युसन हो यो देशको। किन रेभोल्युसन भन्नुहुन्छ भने हामीलाई हेरेर अब हरेक संस्थाहरू इन्डिपेन्डेन्ट हुन्छ। हेर्नुहोस्, हरेक संस्थाहरू तपाईँको यो पोलिटिकल पार्टीबाट फ्री हुन्छन्। त्यसपछि अनि बल्ल आफ्नो मेम्बरको, आफ्नो एउटा गुटको, आफ्नो मेम्बरको हक हितको लागि काम मात्रै गर्नु पऱ्यो कि यहाँ अरू अरूको गुटको होइन कि आफ्नो मेम्बरको सबै एज समग्र होलिस्टिक सबै डक्टरको र देशको नै हेल्थ सिस्टममा काम गर्ने संस्था बनाउनु पऱ्यो एमएलाई। त्यही भएर मेरो उम्मेदवार दिएको हो। नमस्कार, म डाक्टर नारायण भुषाल। यस किस मेडिकल कलेजमा म चिफ किडनी ट्रान्सप्लान्ट र युरोलोजिस्टको हैसियतमा विगत 6 वर्षदेखि काम गरिरहेको छु। यस अपकमिङ नेपाल मेडिकल एसोसिएसनको जुन चुनाव हुन आइरहेको छ त्यसमा चाहिँ आफ्नो अध्यक्ष पदको लागि चाहिँ मैले आफ्नो उम्मेदवार दिएको छु। र धेरै साथीहरूले सोध्नुहुन्छ कि यो नयाँ मान्छे कहाँबाट आयो, होइन? हुनु पनि हो, म नयाँ चाहिँ यो पोलिटिक्समा चाहिँ नयाँ हो, यो क्षेत्रमा चाहिँ म नयाँ होइन। मैले विगत 10 वर्षदेखि 12 वर्षदेखि यहाँ चाहिँ यो स्वास्थ्य सेवाको लागि चाहिँ मैले निरन्तर काम गरिराखेको छु। नेपालमै पहिलोचोटि नै अब मृगौला र अनि कलेजो प्रत्यारोपण गर्नेमा चाहिँ हाम्रो कलेजले चाहिँ पहिलोचोटि गरेको छ। त्यसको मैले किडनीको तर्फबाट चाहिँ मैले लिड लिएको हो। त्यस्तै गरेर नेपालमा अहिले अब किडनी ट्रान्सप्लान्ट चाहिँ एउटा राम्रो एउटा उचाइमा पुर्याउन चाहिँ हाम्रो एउटा हस्पिटलको एउटा योगदान छ, त्यसमा पनि मैले चाहिँ नेतृत्व गरिराखेको छु। यसै भन्दाखेरि म अहिले किन यो अहिलेको इलेक्सनमा म सहभागी हुन खोजेँ त भन्ने कुरा पनि क्वेसन आउँछ। र सबभन्दा पहिला त म कुनै पोलिटिकल पार्टीमा आबद्ध थिइनँ र छैन पनि। र यसो भन्दै राख्दाखेरि म अहिलेसम्म चाहिँ नेपालमा पोलिटिकल पार्टीमा आबद्ध नभए पनि म कुनै पोस्ट धारणा गरेर अब यसमा म नलडे पनि यो मेरो चाहिँ पहिलो उम्मेदवारी हो खास भन्नुहुन्छ भने। तर मलाई के छ भने म एज अ डक्टरको हिसाबले मैले डे टु डे जुन भोग्नु परेको पीडाहरू छ, मैले हाम्रो साथीहरूले जुन भोग्नु परेको पीडाहरू छ, जुन न्युजहरू आउँछ, जुन घटनाहरू घटिरहेको, त्यसलाई त मैले समाजको घटनाले मैले सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्न आइरहेको छु। हेर्नुहोस्, एउटा सचेत एउटा नागरिकको हिसाबले पनि मैले एउटा डक्टरको हिसाबले पनि विशेष रूपमा यसलाई चाहिँ मैले आफ्नो तरिकाले विश्लेषण गरिरहेको छु। त्यसै क्रममा चाहिँ मलाई धेरै कुराहरू चाहिँ यो समाजमा हाम्रो स्पेसली हाम्रो डक्टर फ्याटर्निटीमा चाहिँ यो चाहिँ सुधार्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्थ्यो। र अनि केही साथीहरूले मलाई यो चुनावको सिलसिलामा अब तपाईँले चाहिँ हाम्रो एउटा इन्डिपेन्डेन्ट एउटा मुभमेन्टको लिड गरिदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गर्नुभयो। अनि त्यसैले म चाहिँ अनि यो सिलसिलामा चाहिँ होमिएको हो है। अब यसै भन्दाखेरि चाहिँ अब मैले के गर्न खोजिरहेको, किन मैले उम्मेदवार दिएको भन्दाखेरि मैले दुई चारवटा कुरा मेरो कुरा राख्न चाहन्छु। यस एउटा कुरो के छ भने हाम्रा इस्युहरू के के छन् होइन। सबभन्दा पहिला चाहिँ हामी हाम्रो इस्युमा चाहिँ गएर फोकस गर्न जरुरी छ जस्तो लाग्छ। अहिले नेपालमा हेल्थ सिस्टम हो केही पनि नभएको चाहिँ होइन, धेरै कुराहरू सुधार भएको छन् र हाम्रा अग्रजहरू हाम्रा अभिभावकहरूले गरेको कुराहरूलाई चाहिँ हामीले सराहना गर्नैपर्छ। उहाँहरूले गरेको कुरालाई हामीले जुन राम्रोलाई राम्रो भन्नैपर्छ र ल्याकिङ भएकोलाई ल्याकिङ भन्नैपर्छ है। राम्रा हुँदा धेरै कुराहरू राम्रा हुँदा हुँदै पनि केही कुराहरू होइन यसमा चाहिँ अझ सुधार गर्नु पनि धेरै जरुरी छ। जस्तै अहिले सबभन्दा अहिले खड्केको विषय चाहिँ हामी डक्टरहरूलाई हेल्थ केयर प्रोफेसनलाई चाहिँ अहिले सबभन्दा सुरुको एकदमै सबभन्दा अहिले जल्दो बल्दो विषय भनेको हाम्रो सुरक्षा हो है। म एकजना सर्जन अपरेसन गरिराख्दाखेरि चाहिँ तपाईँको भोलि मलाई चाहिँ यसले मुद्दा हाल्छ, भोलि यसले चाहिँ तपाईँको मलाई पिट्छ, यसले मलाई चाहिँ भोलि गाली गर्छ, म चाहिँ फस्न सक्छु भनेर मैले त्यो दिमागमा लिएर म अपरेसन गरेँ, मैले राम्रो अपरेसन गर्न सक्थिनँ। हेर्नुहोस्, मलाई अपरेसन गर्नको लागि त मलाई बिरामीको फुल सपोर्ट चाहिन्छ, बिरामीको ट्रस्ट चाहिन्छ कि मैले राम्रो गर्दै गर्दै पनि भने जस्तो रिजल्ट आएन भने उनीहरूले मलाई मान्छ, उनीहरूले मलाई मेरो कुरा बुझ्छ भन्ने कुरा खालको वातावरण हुनुपर्छ र अहिले त्यो चाहिँ छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो डक्टर्स अथवा हेल्थ केयर प्रोफेसनल जुन अहिले भाइलेन्स जहाँ पनि अहिले भनेको जस्तो रिजल्ट आएन भने जुन भाइलेन्स आइरहेछ, यसमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। हेर्नुहोस् है, यसमा हाम्रो प्रोटेक्सन चाहिँ यो भाइलेन्स प्रिभेन्सन गर्नको लागि हामीले कसरी गर्ने, अब किनभने हामीले सधैँ अब फेरि पब्लिकलाई गाली गरेर मात्रै पनि हुँदैन, उनीहरूको प्रोसेस पनि बुझ्नुपर्ने हुन्छ, उनीहरूले हामीलाई कसरी लिइरहेका छन् समाजमा भन्ने कुरो हुनुपर्छ। र अहिले के रहेछ, अहिले मनोबल कस्तो देखिन्छ भने चाहिँ डाक्टरहरूको तर्फबाट पनि धेरै नेग्लिजेन्स गरियो भन्ने खालको उनीहरूको एक किसिमको उनीहरूको जुन सोचाइ जस्तो देख्छु मैले। यसमा चाहिँ हामीले एउटा हार्मोनी जुन पेसेन्ट र डक्टर बिचको रिलेसनसिपमा चाहिँ हार्मोनी गराउनुलाई चाहिँ धेरै काम गर्नुपर्ने देखिन्छ। हेर्नुहोस्, जानु पनि बाटो त्यही नै हो। हेर्नुहोस्, हामी उनीहरूलाई गाली गर्नु हुँदैन, उनीहरूले हामीलाई गाली गर्नु हुँदैन, हामीलाई डक्टर उनीहरूले हामीले फेरि के गर्नु पऱ्यो भने हाम्रो ट्रस्ट फेरि समाजमा नेपाली डाक्टरहरूको ट्रस्टलाई फेरि जागरण गर्नु पऱ्यो। त्यसको लागि हामीले पनि धेरै काम गर्नुपर्ने हुन्छ र यसको चाहिँ सबभन्दा ठुलो रोल चाहिँ जिम्मेवार चाहिँ संस्था भनेको नेपाल मेडिकल एसोसिएसन हो। नेपाल मेडिकल एसोसिएसनले त्यो एउटा ताकत राख्छ कि उसले हाम्रो जनताहरू, नेपाली जनताहरू र हाम्रो डक्टर बिचको जुन रिलेसनसिप छ त्यसलाई चाहिँ एउटा हार्मोनीमा ल्याउन सक्नुपर्छ। त्यसो गरेर नै अन्तिम हुन्छ, किनभने एसोसिएसनले त्यो मुद्दा हालेर विज्ञप्ति निकालेर मात्रै यसको चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्दैन। किनभने प्रिभेन्सन भनेको के छ भने पोलिसी लेभलमा हामीले त्यहाँ चाहिँ इन्टरफेयर गर्नुपर्ने हुन्छ। सेफ्टीको कुरामा, डक्टर सेफ्टीको कुरामा काम गऱ्यो भने बल्ल अनि यो चाहिँ कम हुँदै जाने हो। एकैचोटि हामीले विज्ञप्ति निकालेर आन्दोलन मात्रै घोषणा गरेर झन् यसले के गरिरहेछ, झन् चाहिँ तपाईँको यो जो हाम्रो जनताहरू माध्यम जनताहरूमा चाहिँ झन् नकारात्मक झन् कुरा थपिरहेछ। भनेपछि यसो हुने बित्तिकै आन्दोलन घोषणा गर्यो, यसो आन्दोलन घोषणा गर्यो भनेपछि हामी रियाक्टिभ भइरहेछौँ कि रियाक्टिभ भन्दा पनि हामीले के भने प्रोएक्टिभ हुनु पऱ्यो कि यो हुनै नदिने के गर्ने, त्यसको लागि कस्तो खालको पोलिसी लिएर आउने, हामीले अब यसको लागि एकदम गहन छलफल गर्नु जरुरी छ। हेर्नुहोस्, अब त्यसमा चाहिँ मैले यो भाइलेन्स प्रिभेन्सनको लागि चाहिँ यो कुरा राखेँ। त्यस्तै गरेर अब हामीले प्रोफेसनल रेगुलेसन र अनि लिगल प्रोटेक्सन जुन छ हाम्रो यो होइन, अब एगेन्स्ट the माल प्र्याक्टिस हुन्छ नि। अहिले के भइरहेको छ भने अहिले विगतमा तपाईँ हेर्नुहोस् नेपालमा अहिले जुन कन्ज्युमर कोड आइसकेपछि चाहिँ हामीलाई अलिकता अब यो एकदमै इनएप्रोप्रिएट पैसाहरू उनीहरूले भनिदिने, त्यसपछि हामीहरूलाई चाहिँ धेरै धेरै तपाईँको माल प्र्याक्टिस अहिले यो हनी ट्र्याप भन्छ नि त्यो सुरु भएको छ नेपालमा है। यसले चाहिँ के गरेको छ भन्नुहुन्छ भने हाम्रो हेल्थ केयरलाई नै एकदमै महँगो बनाउँदै गइरहेको छ। हेर्नुहोस्, किनभने अब हामीले सोद्धाखेरि एउटा टेस्ट छुट्यो भने अस्ति एउटा के भयो, एउटा एक्सरे गर्दैन भनेर तपाईँको त्यत्रो उहाँ 40-50 लाख रुपियाँ लगाइयो भनेपछि अब एउटा बिरामी आउने बित्तिकै हामीले माथि टाउकोदेखि तलसम्म लेख्नु पर्ने भयो। त्यसो गर्दाखेरि के हो, कसलाई घाटा लाग्यो? घाटा त तपाईँको जनतालाई घाटा लाग्यो। अनि उनीहरूको प्रोसेसमा के हुन्छ फेरि ए डक्टरले झन् महँगो बनायो भने हुन्छ, भनेपछि उनीहरूले चाहिँ झन् हामीलाई महँगो बनायो भने चाहिँ हामीले आफ्नो प्रोटेक्सन गर्नको लागि झन् हामीले झन् जबै टेस्टहरू थप्नुपर्ने भइरहेछ। भनेपछि यसमा चाहिँ अब एउटा हार्मोनी ल्याउनु जरुरी छ। हेर्नुहोस्, यसमा हामीले बुझाउनु सक्नु पऱ्यो कि डाक्टर भनेको कुनै एउटा बिरामी आउने बित्तिकै सबै टेस्ट गर्ने त हामी आएको, हामी त त्यो रोगले के टेस्ट माग्छ त्यसरी हामीले माग गर्ने हो। अब त्यसमा चाहिँ के छ भने अब तपाईँ भोलि कन्ज्युमर कोर्टले मलाई यो लाग्ला भनेर सबै ब्याट्री अफ टेस्ट हाल्न थालेपछि त हेल्थ केयर के हुन्छ हेर्नुहोस् त, अति नै महँगो पर्न जान्छ। फेरि त्यसले फेरि अर्को विषय ल्याउँछ। फेरि हाम्रो नेपाल जस्तो देशमा फेरि हेल्थ केयरमा हामी अलिकता फ्रुगल पनि हुनुपर्ने छ हेर्नुहोस्, किनभने हामीसँग त सबै कुरो सबै छैन नि त होइन, हामी त आफ्नो साधन स्रोत अनुसार गर्नुपर्ने हो। हाम्रो मान्छेहरू जुन नेपालीहरूले चाहिँ धेरैहरू चाहिँ इन्सुरेन्स छैन, आउट अफ पकेट तिर्नुपर्ने हुन्छ, उनीहरूलाई पनि धेरै फेरि टेस्ट गराएर पनि फाइदा छैन। यसमा चाहिँ यो हार्मोनी ल्याउनु जरुरी छ र हामीले गभर्मेन्टमा बुझाउनु के जरुरी छ भने यो हाम्रो पेसा भनेको हेर्नुहोस्, यो चाहिँ हामीले पेसेन्टलाई इन्डिभिजुअलाइज गरेर डक्टरको एउटा उसको आफ्नो विवेकले यो कुराहरू गर्दाखेरि फाइदा हुन्छ भनेर बेस्ट इन्ट्रेस्टमा गर्ने हो। जे डिसिसन गर्दाखेरि पनि त्यसो गर्दाखेरि कहिलेकाहीँ छुट्न सक्छ, कहिलेकाहीँ बढी हुनसक्छ, तर यो बुझिदिनु पऱ्यो नि त होइन। यो कन्ज्युमर कोर्टले पनि त्यसलाई मध्यनजर गरेर हो हामीले गल्ती गरेको हो भने चाहिँ हामी जेलमा जानै पर्छ। हेर्नुहोस्, कसैलाई पनि छुट्टी छैन गल्ती गर्नलाई, हेर्नुहोस् हामी डक्टरलाई पनि छुट्टी छैन, तर गल्ती गरेको हो भनेर त मान्छे चाहिँ को हो र, सबभन्दा बेस्ट मान्छे को भनेको यो विज्ञ नै होला नि त। हामी यो चाहिँ एउटै फिल्डको 5-7 वटा जना विज्ञ राखेर उसले भन्न सक्छ नि गल्ती हो कि होइन भन्ने कुरो, किनभने यो डक्टर फिल्डमा त बाहिरको मान्छेले त हाम्रो गल्ती कसरी बुझ्छ? हाम्रो आफ्नो त आफ्नै किसिमको प्रोटोकलहरू छ, आफ्नै किसिमको हाम्रो एउटा काम गर्ने शैली हुन्छ, त्यो त बाहिरको मान्छेले त बुझ्दैन, एउटा लयरले बुझ्न सक्दैन, त्यसको लागि त डक्टरै चाहियो नि। भनेपछि हाम्रो भनाइ के छ भने यो कन्ज्युमर कोर्टलाई पनि हामीले एनएमसीलाई नै बढी यसलाई चाहिँ फोकस गरेर एनएमसी मार्फत एउटा विज्ञहरूको टिम बनाएर त्यसको चाहिँ समन्वय चाहिँ हाम्रो एनएमएले गरेर यसरी चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ र हाम्रो आफ्नै हातमा ल्याउनुपर्छ। यसमा चाहिँ डक्टरको चाहिँ यो अहिलेको यो माल प्र्याक्टिसलाई पनि यसरी सुधार गर्न जानु देख्छु मैले चाहिँ। अब त्यसपछि अर्को चाहिँ एउटा चाहिँ मेडिकल एजुकेसनको कुरा छ। हेर्नुहोस्, अब एमबिबिएस छ, त्यसपछि अब पोस्ट ग्रेजुएट छ, त्यसपछि एमसिएस डिएमको अहिले नेपालमा अहिले हेर्दै जानुहुन्छ भने नेपालमा अहिले पढाइ धेरै ठाउँमा भइरहेछ। जस्तै तपाईँको अब टिचिङमा भयो, यहाँ वीरमा भयो, यो अब पाटनमा छ तपाईँको, अब यो अब मेडिकल कलेज, विभिन्न मेडिकल कलेज छ। अहिले फेरि प्रतिष्ठानहरू खोलिरहेको छ, ठाउँ ठाउँमा खोलिरहेको छ। अब कर्णाली भनेको छ, अब तपाईँको हो ठिक छ, ठाउँ ठाउँमा खोल्नु राम्रो पनि, तर एउटा कुरो के छ भने अब हामीलाई एउटा क्वेसन के आउँदैछ भने अब यो जुन विभिन्न प्रडक्टहरू निस्किरहेको छ नि, जस्तै स्पेसली पोस्ट ग्रेजुएट ट्रेनिङमा चाहिँ उनीहरूको चाहिँ कि अब चाहिँ उनीहरूको चाहिँ विभिन्न आफ्नो आफ्नै करिकुलमले आफ्नो आफ्नो तरिकाले पढाएर निकालिरहेको छ होइन। त्यसमा चाहिँ के हुन्छ भने हामीले स्ट्यान्डर्डाइज गर्नु चाहिँ जरुरी छ। जुन भनेको स्ट्यान्डर्डाइज गर्न सकिएन भने चाहिँ के हुन्छ भने हाम्रो क्रेडिबिलिटीमा चाहिँ असर पर्छ। त्यही भएर यसमा चाहिँ अब हामीले नयाँ बस एउटा ल्याउनु जरुरी के छ भने कसरी हरेक प्रडक्टलाई हरेक सिस्टमलाई चाहिँ सिम्प्लिफाइड गर्ने, एकदमै सिम्प्लिफाइड गर्ने, ताकि चाहिँ यसमा धेरै झन्झटिलो नहोस्। हेर्नुहोस्, किनभने एउटाले आफ्नो स्वायत्त बनाएको छ, एउटाले आफ्नो तरिकाले गरेको छ। हेर्नुहोस् सिस्टम हेर्नुहोस्, हामीले चाहिँ अब यसमा चाहिँ होल सिस्टमै चेन्ज ल्याउनुपर्छ जस्तो मलाई लाग्छ है। यसमा मैले एउटा नयाँ बस के थप्न चाहेँ भने म चाहिँ स्पेसली यो अमेरिकन सिस्टमबाट पढेको आएको हुनाले चाहिँ त्यो सिस्टमले पनि एकचोटि हामीले सोच्नु जरुरी छ जस्तो लाग्छ होइन। किनभने त्यसले चाहिँ के गर्छ भने त्यसमा चाहिँ के हुन्छ भने नेपाल मेडिकल एसोसिएसनै सबभन्दा ठुलो बढी हुन्छ हेर्नुहोस्। अनि नेपाल मेडिकल एसोसिएसनबाट के गरिन्छ भने विभिन्न सब स्पेसालिटीहरू जुन एसोसिएसन छ हाम्रो सब स्पेसालिटी छ, तिनीहरूलाई नै इम्पावर गरेर त्यसै सब स्पेसालिटी मार्फत हामीले बोर्डहरू गठन गरेर हरेक ठाउँको नेपालभरिको चाहिँ एउटा एक रूपता ल्याउन सकिन्छ हेर्नुहोस्। किनभने एउटा जस्तै मानौ गाइनोकोलोजिस्टको एउटा डक्टरको सोसाइटी छ र नेपालमा कुन हस्पिटललाई कतिजना गाइनोकोलोजिस्ट सिट दिनुपर्छ, अनि त्यो गाइनोकोलोजिस्टले कुन एक्जाम लिनुपर्छ, रेसिडेन्टले एक्जामलाई चाहिँ कसरी गर्ने, प्र्याक्टिकल एक्जाम कसरी लिने हो कि थ्योरिटिकल एक्जाम कसरी लिने भन्ने कुरा त गाइनीभन्दा अरू मान्छेलाई थाहा हुँदैन नि, गाइनीले थाहा हुन्छ नि। भनेपछि यो गाइनीको सबभन्दा बढी कहाँ छन्? त्यो सोसाइटीमै छन्, नेपालभरिका गाइनीको। भनेपछि यसरी एउटा सोसाइटीले नै बढी त्यो जिम्मा दियो भने चाहिँ यो चाहिँ स्ट्यान्डर्डाइज हुन्छ र हेर्नुहोस् भेरिएसन कम हुन्छ। त्यो भइसकेपछि नेपालको एजुकेसनलाई चाहिँ संसारभरिमा मानिन्छ। अहिले हाम्रो के भइरहेछ भने हाम्रो एजुकेसन सिस्टम एकदमै इन्डिभिजुअलाइज भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो स्वार्थ केन्द्रले गर्दाखेरि चाहिँ के छ भने ठाउँ ठाउँमा खोलिएको छ, तर भोलि यसले समस्या ल्याउँछ। हेर्नुहोस् तपाईँले अब एउटा कसै स्ट्यान्डर्ड नभएको धेरै जनशक्ति निकालेर पनि भोलि के हुन्छ भने अस्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यसपछि के हुन्छ भने यहाँ फेरि अर्को लफडा पर्छ है। त्यसलाई पनि यो हेल्थ एजुकेसन सिस्टमलाई पनि रिफर्म गर्न एकदमै जरुरी छ। मेरो एजेन्डा चाहिँ, मेरो पहल के हुन्छ भने एउटा बस चाहिँ म छोड्नेवाला छु कि यो हामीले एज अ होलै सिस्टमै चेन्ज गर्नु जरुरी छ। किनभने यसले चाहिँ एउटा के छ भने पारदर्शिता सिस्टम बनाउने, जहाँ चाहिँ तपाईँको कति पनि त्यहाँ सिम्पल सिस्टम चाहिँ सिम्पल हुन्छ तर पारदर्शी हुन्छ, सबैले मान्छ होइन। त्यो भएपछि के हुन्छ भने एकरूपता आउँछ। त्यसमा पनि मैले काम गर्न खोजिरहेको छु, त्यसमा एउटा बस छेड्न खोजिरहेको छु। त्यस्तै गरेर अर्को चाहिँ अब हेल्थ सिस्टम इन स्ट्रेन्थनिङ जुन छ नि हाम्रो, र अनि युनिभर्सल हेल्थ कभरेज भन्ने एउटा कुरा छ। अब हेर्नुहोस्, अब कति युरोपियन कन्ट्रीहरू जस्तै कति डेभलप कन्ट्रीहरूमा चाहिँ हेल्थ एन्ड एजुकेसन चाहिँ फ्री हुनुपर्छ भनेर आइरहेको छ। नेपालमा पनि धेरै मान्छेहरूको एक्सपेक्टेसन छ हेल्थ एन्ड एजुकेसन फ्री हुन्छ, तर अहिले भइरहेको के छ भने अहिले धेरै मान्छे नेपालमा भनौँ न 80% बढी मान्छेहरू आफ्नो आउट अफ पकेटबाट चाहिँ अनि खर्च गरेर हेल्थ सिस्टम के अरे सर्भिस लिनुभएको छ। अब हामी यस्तो देशमा चाहिँ हामीले यो हेल्थ सिस्टमलाई स्ट्रेन्थनिङ गर्नको लागि सबैभन्दा पहिला अहिले जुन हाम्रो इन्सुरेन्स जुन अहिले सिस्टम छ त्यसलाई स्ट्रेन्थनिङ गर्नैपर्छ। र मैले एकदमै यहाँ भित्रैबाट मनभित्रैबाट मेरो अग्रज सरहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। उहाँहरूले यो इन्सुरेन्सको परिकल्पना गर्नुभयो र अहिले जुन जे भए पनि अहिले हामीसँग इन्सुरेन्स सिस्टम आएको छ र यसलाई चाहिँ हामीले एकदमै व्यापक भर लानुपर्छ हेर्नुहोस्। र यसमा चाहिँ एनएमएको ठुलो रोल हुन्छ, किनभने इन्सुरेन्स सिस्टममा भर गर्नु यसलाई हो, यसमा लुपहोलहरू होला, यसलाई कसरी हामीले यसमा चाहिँ लुपहोलहरूलाई टाल्दै जानुपर्छ र यसलाई झन् स्ट्रेन्थनिङ बनाएर झन् राम्रो बनाएपछि के हुन्छ भने यो इन्सुरेन्स सिस्टम भयो भने हामी डक्टरलाई पनि फाइदा हुन्छ हेर्नुहोस्। किनभने त्यहाँ इन्सुरेन्स सिस्टममा जब पैसा इन्जेक्ट हुन्छ त्यो पैसा चाहिँ तपाईँको मेन पावरलाई पनि जान्छ है। अहिले हाम्रो चाहिँ भर्खरका साथीहरू जो अहिले ग्रेजुएट भएर जानुहुन्छ उहाँहरूलाई अहिले अब जस्तै अब जागिर खानको लागि होइन अहिले चाहिँ विभिन्न अवसरहरू कम छ। यो इन्सुरेन्स सिस्टम चाहिँ हामीले यो देशभरि लगाउने हो भने र अनि यो अब इन्सुरेन्सलाई प्राइभेटलाई पनि यसलाई इन्कर्पोरेट गर्ने हो भने चाहिँ प्राइभेट सिस्टमलाई पनि इन्कर्पोरेट गर्न सक्यो भने चाहिँ यो चाहिँ एउटा नेसनल्ली जान सक्छ। हो, तपाईँले भने जस्तो प्राइभेटलाई इन्सुरेन्स दिँदाखेरि चाहिँ त्यहाँ लुपहोल धेरै हुनसक्छ, तर के छ भने त्यसलाई कभर गरेर गर्न सकिन्छ, मेकानिजम बनाउन सकिन्छ कि प्राइभेटमा पनि त्यो मिसयुज नहोस्।
तर अहिले के भइरहेछ भने सरकारी हस्पिटलमा इन्सुरेन्सको मान्छेहरू लाइन लगाएर तपाईँको 2000 जना मान्छे 3000 मान्छे गइरहेको छ, अनि अपरेसन गर्न पालो पाउँछ एक वर्षपछिको इन्सुरेन्सले पैसा दिएर के काम भयो? प्राइभेटमा चाहिँ मान्छे खाली छ अहिले हेर्नुहोस् है। प्राइभेट हस्पिटलले पनि इन्सुरेन्स दियो भने त लिन्थ्यो नि त, तर के छ भने प्राइभेटमा दिने बित्तिकै फेरि मिसयुज हुन्छ भन्ने डर छ सरकारलाई। त्यसलाई मेकानिजम बनाउन सकिन्छ, मिसयुजको त मेकानिजम बनाउन सकिन्छ नि, तर के छ भने के हुन्छ सबै हाम्रो भएको हेल्थ केयर प्रोफेसन के छ हेर्नुहोस्, अहिले हेर्नुहोस् जम्मा 3000 3500 जना सरकारीमा छन्, अहिले भएको 40,000मा तपाईँको लगभग आधी बाहिर गए पनि तपाईँको 20-25 हजार मान्छे त प्राइभेटमा काम गरिरहेछन्। भनेपछि उनीहरूलाई पनि यो हेल्थ इन्सुरेन्स कभरेज उनीहरूलाई इन्भल्भ, युनिभर्सल हेल्थ कभरेज उनीहरूलाई इन्भल्भ गर्न जरुरी छ। र अनि के छ भने त्यहाँ इन्सुरेन्समा हामीले बढीभन्दा बढी पैसा त्यहाँ हामीले राख्न सक्यो भने त्यो पैसाले चाहिँ तपाईँको डक्टरहरूलाई त्यहाँ उनीहरूको सेवा वृद्धि देखेर उनीहरूलाई त्यसले नै हेल्प गर्न सक्छ है। त्यही भएर अब त्यो युनिभर्सल हेल्थ केयरलाई चाहिँ हामीले अब नयाँ सोचले सोच्नुपर्छ, यो चाहिँ अब देशव्यापी बनाउनुपर्छ भन्ने एउटा चाहिँ एजेन्डा चाहिँ मैले चाहिँ सोचेको छु। यसमा पनि बहस गर्न तयार छु, हामी बहस गर्न चाहन्छौँ, किनभने विज्ञको बहस र सल्लाह अनुसार यो अगाडि बढ्नुपर्छ र यसमा पनि अझ काम गर्नु पनि मैले देख्छु। र त्यस्तै अरू गएर हामीले देख्ने भनेको चाहिँ अब लास्टमा वेलफेयर र राइट्स अफ मेडिकल प्रोफेसनल होइन। अब हाम्रो डाक्टरहरू अहिले तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। मैले 2004मा रेसिडेन्सी गर्दाखेरि मेरो स्यालेरी 50,000 थियो है, म रेसिडेन्ट हुँदाखेरि है, विदेशमा है। अब अहिले आएर मेरो स्यालेरी यहाँ अहिले एसोसिएट प्रोफेसरको स्यालेरी तपाईँको यहाँ अहिले 58,000 छ होइन। भना मतलब आफै विचार गर्नुहोस् त, अब अरू अरू डक्टरहरू हुनुहुन्छ, अब अहिले नेपाल सरकारकै पनि हेर्नुहोस् यति कम अहिले यसमा गरिराखेको छ। यसले चाहिँ तपाईँको के छ भने हामी डक्टरहरूलाई चाहिँ अब यो यसले पुगिरहेको छैन, यो त बढ्नु जरुरी छ, यसलाई त अलि हामीले अझ बढाउनु पर्ने छ। हेर्नुहोस्, चाहे यो सरकारीमा होस् चाहे यो प्राइभेटमा होस्, अब कुन कसरी बढाउने, प्राइभेटमा पनि कसरी बढाउने, सरकारीमा पनि कसरी बढाउने, यसलाई चाहिँ मेकानिजम कसरी ल्याउने, त्यसको लागि त पैसा इन्जेक्ट हुनु पऱ्यो कतैबाट। त्यसको लागि ओभरअल के हुनुपर्छ भने सरकारको बजेट जुन अहिले छ, जुन अहिले हाम्रो ग्रस तपाईँको सरकारले गर्ने एक्सपेन्डिचर भनेको कुन बजेटको तपाईँको 3-4% गरिरहेको छ, खास भन्ने हो भने 2-3% हो, अरू त प्राइभेटले गरिरहेको छ 2-3% गरेर 4-5% पुगिरहेको छ। यसले पुगेन। हेर्नुहोस्, हामीले ग्रस एक्सपेन्डिचर चाहिँ तपाईँको हेल्थ सेक्टरमा 10 देखि 15% लानुपर्ने हुन्छ। किनभने तपाईँ हेर्नुहोस् अब युरोपियन कन्ट्रीहरूमा 17-18%सम्म एक्सपेन्स भइरहेछ, अमेरिकातिर 7-8%भन्दा बढी 10%सम्म एक्सपेन्स भइरहेछ भने हामी नेपालमा त झन् हेल्थको लागि तपाईँको झन् बढी चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने देखिन्छ। र कस्तो भने यो कस्तो भने खास अहिले हेर्दाखेरि चाहिँ सरकारले पैसा यसमा खर्च गरेको देखिन्छ, तर इन्डाइरेक्टली यसले बेनिफिट भएको हुन्छ कि, किनभने अहिले नेपालबाट लाखौँ अरबौँ पैसा तपाईँको इन्डिया गइरहेछ, विदेश गइरहेछ ट्रिटमेन्टको नाममा, त्यो त रोक्नु पऱ्यो नि, रोक्न सकिन्छ नि हामीले यहाँ इन्स्टिट्युसन गऱ्यो भने। त्यो भयो भने बेटर क्वालिटी पनि हुन्छ, मान्छेको हेल्थ राम्रो भयो भने ओभरअल मान्छेले के गर्न सक्छ, देश विकासमा समग्रमा हेल्प गर्न सक्छ। त्यही भएर यो बजेटै बढाउनुपर्छ है। अनि अर्को कुरा चाहिँ मैले सोच्न चाहेँ, अब हाम्रो अहिलेसम्मको पोलिसीमा के भयो भने बढीभन्दा बढी इन्फ्रास्ट्रक्चर इक्विपमेन्टमा फोकस भयो, तर इम्पोर्टेन्ट कुरा के छ भने त्योभन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ह्युमन रिसोर्स हो। हेर्नुहोस्, यो हामी चाहिँ प्लेनको पाइलट जस्तो हो कि, पाइलट नभइकन प्लेन त चल्दैन, तपाईँको जतिसुकै फ्यान्सी प्लेन लिएर आए पनि जतिसुकै तपाईँको पेसेन्जर हाले पनि चल्दैन नि। हामी पनि त्यस्तै हो, डक्टर भनेको एउटा मियो हो र हामीहरू यो हेल्थ प्रोफेसनलको मियोलाई नै हामीलाई हाम्रो सेवा वृद्धि, हामीलाई चाहिँ एउटा हामीलाई विभिन्न किसिमको फेसिलिटिजहरू, हामीले एउटा काम गर्ने वातावरण नेपालमा बसेर एउटा होइन एउटा राम्रो एउटा चाहिँ एउटा डिसेन्ट लाइफ बिताउनु त पऱ्यो नि त तपाईँको डक्टर भइसकेपछि, त्यसको लागि पनि त एउटा मिनिमम त हामीले त हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ म पहल गर्नेवाला छु। र अब यति भन्दै मैले आफ्नो कुराहरू राखेँ, यो मेरो एजेन्डाहरू हो, तर मैले भनेको एजेन्डामा यही हुनुपर्छ, यसै गर्नुपर्छ भन्ने होइन, यसमा हामी मन्थन गरौँ है। अब म चाहिँ अब देश दौडामा आउँदैछु, तपाईँको पूर्वदेखि पश्चिमसम्म हजुरहरूसँग कुराहरू म सुन्नेवाला छु, के कुरा हजुरहरू चाहनुहुन्छ, के कुरा रिफर्म गर्न चाहनुहुन्छ, त्यो कुरा हामीहरू त्यहाँ माथि लगेर राख्छौँ। र अर्को एउटा कुरो, यो एनएमएलाई रिफर्म गर्नु एकदमै जरुरी छ। किन जरुरी छ भने हामी छौँ 45,000, एनएमएमा छ कति 16,000 17,000 छ। अब 16,000 मान्छेहरूले हामी 45,000 मान्छेको कसरी उसले रिप्रेजेन्ट गर्न सक्छ, त्यो पनि भएन। त्यसपछि अनि के छ भने अब विभिन्न साथीहरू के छ भने एउटा एउटा पोलिटिकल पार्टीमा समातेर आउनु भएको छ। अब त्यही पोलिटिकल पार्टीहरू मान्छे उसो तपाईँको उहाँ जान्छ, सरकारमा जान्छ, सरकारमा गएपछि अनि तपाईँको आन्दोलन गरे गऱ्यो, लास्टमा गएर आन्दोलन अनि फ्यासै होइन, भएको त्यही हो साँच्चै कुरो भन्नुपर्दाखेरि होइन। त्यसले गर्दाखेरि के छ भने जबसम्म इन्डिपेन्डेन्ट हुँदैन एनएमए, कुनै पोलिटिकल पार्टीमा एलाइन नभएको इन्डिपेन्डेन्ट एनएमए र इन्क्लुसिभ एनएमए, सबै एनएमसी नम्बर भएको मान्छे चाहिँ अटोमेटिकली एनएमएको मेम्बर हुनु जरुरी छ र बनाउनु पर्छ त्यसरी। त्यो भइसकेपछि के भयो भने अनि त्यसमा चाहिँ पारदर्शिता चाहियो, अनलाइन सिस्टम चाहियो, एकाउन्टेबिलिटी चाहियो। हामीले अहिले त तपाईँको वर्ष वर्षमा अथवा 3-3 महिनामा आफ्नो रिपोर्टहरू राख्ने, एक आफ्नो उहरू चाहिँ एक्टिभिटिजहरूलाई राख्ने, पारदर्शिता पनि एकदम इम्पोर्टेन्ट छ। यसो गऱ्यो भने के हुन्छ नि, भोइस सुनिन्छ, अर्का भोइस सुनिन्छ र अनि चाहिँ कलेक्टिभली डिसिसन लिन सजिलो हुन्छ। र म यदि प्रेसिडेन्ट भइहालेँ भने मैले तपाईँको भोइस सुन्नेवाला छु, तपाईँले के चाहनुहुन्छ, मेजोरिटी के चाहनुहुन्छ र के कुरामा काम गर्नुपर्छ। र अर्को एउटा कुरा चाहिँ मैले चाहिँ आफ्नो एउटा ग्राउन्ड लिनेवाला छु। जब एनएमए चाहिँ स्ट्रङ हुन्छ नि, त्यसपछि हामीले चाहिँ भनेको कुरा हामीले गर्न सक्छौँ। किनभने अहिले के छ, हामीलाई एउटा फुटबल जस्तो यताबाट उता भगुन्डो बनाइराखेको छ। किन भन्दाखेरि एउटा अब यसो एउटा केही भइहाल्यो भने हामीले विगत निकाल्छ, कसैले सुन्नेवालै छैन। किनभने हामीले आन्दोलन गऱ्यो भने पनि कसैले एउटाले आन्दोलन मानिदिन्छ, एउटाले मानिदिन्छ, अर्कोले मान्दैन, अर्को गएर क्लिनिक चलाइदिन्छ। त्यसरी कसरी हुन्छ? हामी एउटा स्ट्रङ र एउटै बडी भएर अनि सबैलाई इन्क्लुसिभ गराइयो भने चाहिँ वान भोइस भयो भने चाहिँ हामी डक्टरले कसैले रोक्न सक्दैन। हेर्नुहोस्, किनभने नेपालको यो 2007 सालमा खोलेको संस्था, जुन संस्था चाहिँ तपाईँको उद्देश्य चाहिँ गभर्मेन्टको पोलिसीलाई हेल्प गर्ने, पोलिसीलाई डोराउने, गभर्मेन्टको स्वास्थ्य पोलिसीलाई डोराउने र अनि स्वास्थ्य कर्मीहरूको हक हितको लागि काम गर्ने भनेर खोलेको संस्था हामी आफ्नो मिसनबाट चुकिरहेका छौँ। त्यो मिसनलाई फेरि ब्याक ल्याउनुपर्छ र त्यो ब्याक ल्याउनको लागि सबभन्दा पहिला हामी स्ट्रङ हुनुपर्छ र स्ट्रङ हुनुको नम्बर वान कुरो हो भने हामी इन्क्लुसिभ हुनुपर्छ, होइन? अनि हामी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। यो दुईवटा कुराहरू, इन्क्लुसिभ र इन्डिपेन्डेन्ट भयो भने हामीले आफ्नो काम राख्न सक्छौँ र हामीले भने चाहेको कुराहरू गर्न सक्छौँ यहाँ देशमा। र हामीलाई हेरेर हेर्नुहोस्, यो मात्रै होइन, अहिले हेर्नुहोस् देशको परिस्थिति चेन्ज हुँदैछ, हामीलाई हेरेर, किनभने यो जेठो संस्था हो, अरू अरू देशको नै एउटा रेभोल्युसन हो यो। हेर्नुहोस्, यो मेरो उम्मेदवारी भनेको यति मात्रै होइन, एनएमएको मात्रै होइन, यो रेभोल्युसन हो यो देशको। किन रेभोल्युसन भन्नुहुन्छ भने हामीलाई हेरेर अब हरेक संस्थाहरू इन्डिपेन्डेन्ट हुन्छ। हेर्नुहोस्, हरेक संस्थाहरू तपाईँको यो पोलिटिकल पार्टीबाट फ्री हुन्छन्। त्यसपछि अनि बल्ल आफ्नो मेम्बरको, आफ्नो एउटा गुटको, आफ्नो मेम्बरको हक हितको लागि काम मात्रै गर्नु पऱ्यो कि यहाँ अरू अरूको गुटको होइन कि आफ्नो मेम्बरको सबै एकदम समग्र होलिस्टिक सबै डक्टरको र देशको नै हेल्थ सिस्टममा काम गर्ने संस्था बनाउनु पऱ्यो एमएलाई। त्यही भएर मेरो उम्मेदवार दिएको हो है। यति भन्दै मेरो कुरा राख्छु। धन्यवाद।